Sponsored by
BS Niketan College, committed for excellence in education.
CG Washing Machine. Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म प्रतिमा, कार्यक्रम हो Hot News Express। No break, no ad। हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेशल प्याकेज हो हट न्युज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्युज एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ।
एक्सप्रेस।
सुरु गरौँ हट न्युजबाट। नेपाली कंग्रेस संसदीय दलको नेता चयनका लागि पार्टी सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलले मनोनयन दर्ता गराउनु भएको छ। नेपाली कंग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा मंगलबार बिहान 11 बजे सभापति शेरबहादुर देउवाले र 11:15मा पौडेलले दलको नेता चयनका लागि आआफ्नो मनोनयन दर्ता गराउनु भएको हो। सभापति देउवाको मनोनयनका लागि फर्मुला मन्सुर प्रस्तावक र पद्मनारायण चौधरी समर्थक हुनुहुन्थ्यो भने रामचन्द्र पौडेलका लागि प्रकाशमान समर्थक हुनुहुन्थ्यो। प्रस्तावक र महामन्त्री शशाङ्क कोइराला समर्थक हुनुहुन्थ्यो। सबै कार्यकर्तालाई चित्त बुझाएर पार्टीलाई एक बनाएर अघि बढाउन दलको नेता चयनका लागि आफ्नो उम्मेदवारी दर्ता गरेको सभापति देउवाले बताउनुभयो। त्यस्तै वरिष्ठ नेता पौडेलले पार्टीभित्र देखिएको समस्या समाधान, पार्टी एकीकरण र वैज्ञानिक र व्यवहारिक जिम्मेवारी बाँडफाँडका लागि आफूले संसदीय दलको नेताको पदमा उम्मेदवारी दिएको बताउनुभयो। संसदीय दलको नेताका लागि चैत 24 गते बिहान 11 बजेबाट अपराह्न 2 बजेसम्म मतदानको समय निर्धारण गरिएको छ। निर्वाचन समितिले दलको नेतामा उम्मेद्वार बन्नका लागि 25,000 रुपैयाँ दर्ता शुल्क निर्धारण गरेको थियो। नेकपा एमाले केन्द्रीय विभाग सल्लाहकार र अञ्चल कमिटिका सदस्य मनोनयन सम्बन्धी विवाद टुङ्गो लगाउन महासचिव ईश्वर पोखरेलको संयोजकत्वमा 3 सदस्यीय कार्यदल गठन गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सचिवालय बैठकले पोखरेलको संयोजकत्वमा सचिव पृथ्वी सुब्बा गुरुङ र गोकर्णराज विष्ट सदस्य रहेको कार्यदल गठन गरेको हो। कार्यदललाई थप गृह कार्य गरी प्रस्तावक ल्याउन जिम्मेवारी दिइएको छ। कार्यदलले सम्बन्धित विभागका प्रमुख र उपप्रमुखको सिफारिस, वरिष्ठता र सम्बन्धित पक्षसँगको छलफलबाट विवादको किनारा लगाउनेछ। स्थायी कमिटिको यसअघिको निर्देशन अनुसार केन्द्रीय सचिवालयले गृह कार्य गरी महासचिव पोखरेलले प्रस्तुत गरेको मनोनयन सम्बन्धी प्रस्तावमा विवादका कारण निर्णय हुन सकेको थिएन। यही चैत 27 देखि 30 मा काठमाडौँमा हुने केन्द्रीय कमिटिको बैठकको कार्यसूची पनि मंगलबारको बैठकले तय गर्नेछ। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको भारत र चीन भ्रमणको समीक्षा, सरकारको प्रभावकारिता, संविधानको कार्यान्वयन, पार्टीका विभाग र अञ्चल कमिटिमा सदस्य मनोनयनका लगायतका विषयमा छलफल हुने बुझिएको छ। स्थायी कमिटिको चैत 17 गते बसेको बैठकमा केन्द्रीय विभाग र सल्लाहकार समितिमा मनोनयनबारे छलफल भए पनि विवादका कारण निर्णय हुन सकेको थिएन। एकीकृत माओवादीका अध्यक्ष प्रचण्डले मुलुकमा देखा परेका समस्यालाई राष्ट्रिय एकता कायम गरेर सामना गरिने बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस टाढामा नेपाल राष्ट्रिय दलित मुक्ति मोर्चाले गरेको केन्द्रीय स्कुल तथा कार्यशालालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले मुलुकको सार्वभौम सत्ता र अखण्डताको विषयमा अनावश्यक टीका टिप्पणी गर्ने अधिकार कोही कसैसँग नभएको बताउनुभयो। उहाँले मुलुकमाथि आइपरेको आम चुनौतीको सामना गर्न राष्ट्रवादको झण्डा उठाइरहेको भन्दै राष्ट्रियताका रक्षाका लागि एकता जरुरी रहेको बताउनुभयो। एक अर्को प्रसंगमा अध्यक्ष प्रचण्डले कम्युनिस्ट आन्दोलनमा क्रान्तिको अन्ध नक्कल गर्ने खराब रोगका कारण समस्या पैदा भएको भन्दै अब समयअनुकूल क्रान्तिको विकास गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा मोर्चाका अध्यक्ष दलजित श्रीपालीले नयाँ संविधानमा संस्थागत अधिकारले व्यवहारिक रूपमा कार्यान्वयन गर्न मोर्चाले विशेष पहल गर्नुपर्ने बताउनुभयो। कार्यशालामा माओवादीका पोलिट ब्युरो सदस्य विश्वभक्त दुलाल र माओवादीका सल्लाहकार रणेन्द्र बराइलीले नेपालको दलित आन्दोलन वर्तमान र आगामी बाटोका बारेमा प्रशिक्षण दिनुभएको थियो।
उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री कमल थापाले युरोपेली युनियन ईयूका राजदूतहरूसँग भेटेर ईयू र भारतले जारी गरेको संयुक्त विज्ञप्तिका विषयमा चासो व्यक्त गर्नुभएको छ। उप प्रधानमन्त्री थापाले बेलायत, जर्मनी, फ्रान्स लगायत युरोपेली देशका राजदूतहरूले विज्ञप्तिको बारेमा जानकारी लिनुभएको हो। जवाफमा ईयूका राजदूतहरूले नेपालको संविधानका विषयमा आफूहरूको पहिलेदेखि सकारात्मक धारणा नै रहेको मात्र जवाफ दिएका छन्। ईयू र भारतले ब्रसेल्सबाट हालै जारी गरेको संयुक्त विज्ञप्तिमा नेपालको संविधान अपूर्ण रहेको उल्लेख गरिएको थियो। नेपालको आन्तरिक मामिलामा ईयूले अनावश्यक धारणा सार्वजनिक गरेको भन्दै ईयूको नेपालमा तीव्र आलोचना भइरहेको छ। तर ईयूका राजदूतहरूसँगका भेटमा विज्ञप्तिबारे जानकारी लिने नभई नियमित भेटघाट मात्र रहेको थापाको सचिवालयले जानकारी दिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा एमाले स्थायी कमिटी बैठक अवधिभरि संचारकर्मीहरूलाई संचार सम्पर्कविहीन बनाइएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा स्थलगत रिपोर्टिङका लागि पुगेका संचार सुरक्षा चासो भन्दै संचारकर्मीको मोबाइल गेट नम्बर 2 मै राखेर स्थायी कमिटी बैठक अवधिभरि संचार सम्पर्कविहीन बनाइएको हो। गेट नम्बर 2 मा आफ्नो मोबाइल लिएर प्रधानमन्त्री निवास पुगेका पत्रकारहरूलाई संचार सम्पर्कविहीन बनाइएको थियो। सुरक्षाकर्मीहरूले संचारकर्मीहरूलाई आफ्नो कार्यालयमा फोन सम्पर्क समेत गर्न नदिएको प्रधानमन्त्री निवास पुगेका पत्रकारहरूले बताएका छन्। बिहान 11 बजे प्रधानमन्त्री निवास पुगेका पत्रकारहरूलाई दिउँसो 3:30 बजेसम्म संचार सम्पर्कविहीन बनाइएको थियो। बालुवाटारमा स्थलगत रिपोर्टिङमा पुगेका संचारकर्मीको मोबाइल गेटमै जफत गरेको यो पहिलो पटक भएको संचारकर्मीहरूले बताएका छन्। नेकपा एमालेका नेता एवं सांसद रामेश्वर फुयालले सरकारले आगामी 2073 सालभित्र स्थानीय निकायको निर्वाचन गर्नुपर्ने बताउनु भएको छ। रफत संचार क्लबले मंगलबार गरेको साक्षात्कार कार्यक्रममा बोल्दै सांसद फुयालले स्थानीय निकायको निर्वाचन गर्न एमाले लगायत अन्य दलहरूको भूमिका गौण रहनु दुखद भएको बताउनुभयो। उहाँले भूकम्पपछि स्थानीय निकाय निर्वाचनको आवश्यकता सबै दल र सरकारलाई भइसकेको भन्दै स्थानीय निकायको निर्वाचन गर्ने इच्छा शक्ति सरकारले देखाए आगामी वर्षभित्र हुने बताउनुभयो। नेपालमा 3 क्षेत्रको निर्वाचन गर्न नसक्दा देशले गति लिन नसकेको भन्दै स्थानीय निकायको निर्वाचन, स्वबियो र कर्मचारीको आधिकारिक ट्रेड युनियनको निर्वाचन पनि उत्तिकै आवश्यक भएको उहाँको भनाइ छ। एमाले पार्टी केन्द्रीय विभाग र सल्लाहकार कमिटी गठन गर्न सन्दर्भमा केही विवाद भए पनि त्यो सामान्य भएको दावी गर्दै फुयालले पार्टी अध्यक्ष केपी शर्मा ओलीको सफल नेतृत्वले सानातिना सबै विवाद मिल्ने विश्वास व्यक्त गर्नुभयो। अब पालो भएको छ हट रिपोर्टको।
Hot News Express.
Panama papers लिङ्कमा नेपाली कम्पनीहरूको नाम समेत परेपछि नयाँ बहस सुरु भएको छ। यसका जानकारहरूले तत्काल नेपालमा यसबाट ठूलो असर नदेखिए पनि राज्यले आयकर, पुँजी लाभकर र सम्पत्ति शुद्धिकरण ऐनलाई समय अनुकूल बलियो बनाएर पैसा माथिको ट्र्याकिङ सिस्टम सुरु गर्नुपर्ने बताएका छन्।
Hot News Express.
Panama papers लिङ्कको विषयले अहिले नै नेपाललाई असर परि नसकेको भए पनि भविष्यमा पार्ने सम्भावना भएको जानकारहरूले बताएका छन्। राज्यले यसलाई निरुत्साहित गर्न कडा कानुनी विधि बनाउनेतर्फ ध्यान दिनुपर्ने पूर्व मुख्य सचिव विमल कोइरालाको धारणा छ। कोइरालाले पनामा पेपर्सले आफ्नो कानुन बलियो बनाउन बाटो खोलिदिएको भन्दै सबै लगानी कर योग्य हुनुपर्ने बताए। कोइरालाले यदि राज्यले समयमा विचार पुर्याउन नसके मुलुक प्रयोगशाला बन्ने चेतावनी दिए।
हाम्रो शुद्ध पैसा चाहिँ मुलुकभित्र भित्रियोस् र त्यो लगानी करयोग्य लगानीबाट मुलुकले समुचित फाइदा उठाउन सकोस् भन्ने हामीले सोच्नुपर्ने बेला आएको छ। यो पनामा पेपर्सले एउटा बाटो चाहिँ खोलिदिएको छ हामीलाई। हुन त वास्तवमा त्यो कारोबार गर्ने वकिलको फर्म जसमा 1000 भन्दा बढ्ता मुद्दा थिए, त्यसमध्ये 118वटामा मात्रै त्यो केस फेला परेको छ। तर अब त्यस्ता धेरै हुन सक्छ, धेरै हुन सक्छन्। अब त्यसको लागि हामीले अन्तर्राष्ट्रिय कानुन गुहार्नुभन्दा आफ्नो कानुन चाहिँ यस्तो व्यवस्थित र बलियो बनाउनु पर्यो। त्यो कानुन, त्यो पैसा लगानी भएर आएपछि त्यसले वैधता प्राप्त गरेको खण्डमा त्यो करयोग्य हुनु पर्यो र त्यो लगानी चाहिँ मुलुकको आर्थिक विकासमा मद्दत गर्ने ठाउँमा जानु।
अहिले नै सरकारले एनसेलको बिक्रीमा कर लगाउने विषयमा खुट्टा कमाएको भन्दै उनले आयकर र पुँजी लाभ करको कानून बलियो बनाएर पैसा कहाँ जान्छ भन्ने विषयमा ट्र्याकिङ गर्नुपर्ने बताए। कोइरालाले यस्ता प्रवृत्तिले लागु औषधको कारोबार र आतंकवादमा पैसाको प्रयोग वृद्धि गर्ने आशंका व्यक्त गर्दै बाहिरबाट आउने लगानी सरकारको प्राथमिकताको क्षेत्रमा प्रयोग भए ठिक, खर्च मात्र भए त्यो खतरनाक हुने धारणा राखे।
क्यापिटल गेन ट्याक्स तिर्नुपर्ने व्यवस्था, आयकर क्यापिटल गेन ट्याक्स तिर्नुपर्ने व्यवस्था चाहिँ अझ दह्रो बनाउँदै लानुपर्ने अवस्था छ। प्रभाव पारे हुन सक्छ। अब ड्रग मनी भयो र ड्रगकै कारोबारमा भयो भने अवैध कारोबारको वृद्धि हुन्छ, जसले अर्थतन्त्रको यथार्थ वृद्धिलाई प्रतिकूल असर पार्छ। त्यसै गरी आतङ्कवादमा भयो भने विश्व आतङ्क सिर्जना हुन सक्छ है। अब ब्रसेल्स आक्रमणमा पैसा नभई त गरेका थिएन होला, त्यो पैसा कहाँबाट आयो होइन? त्यस्ता पैसाहरू चाहिँ कसैले आतङ्कको निम्ति प्रयोगको निम्ति उठाएर कहीँ राख्छ सुरक्षित ठाउँमा र झिकिरहन्छ भने त्यसले आतङ्कवादलाई नै प्रश्रय दिन्छ।
उनले ट्याक्स हेभेन मुलुकमा पैसा राख्ने र त्यहाँबाट लगानी गर्ने कुरा नयाँ नभएको भन्दै केही समय अघि नेपाली व्यापारीको भर्जिनिया आइल्यान्डबाट आएको रकम नेपाल राष्ट्र बैंकले रोकेको थियो। अर्थ विरुद्ध डिल्लीराज खनालले पानामा पेपर्स लिङ्कपछि नेपाललाई अलिक कडा कानून बनाएर यस्ता प्रवृत्तिलाई निरुत्साहित पार्ने वातावरण बनाएको भन्दै यसले स्वच्छ ढङ्गले अर्थतन्त्रको विकास गर्ने कार्यमा मद्दत गर्ने धारणा राखे। उनले यस्ता प्रवृत्तिले अर्थतन्त्रमा प्रतिकूल स्थिति बन्ने भएकाले सशक्त कानून बनाएर अघि बढ्नुपर्ने भन्दै नेपालमा खरिद मूल्य र भन्सार मूल्याङ्कनमै ग्याप भएकाले समानान्तर रूपमा हुन्डी जस्तो अर्थतन्त्र चलिरहेको बताए।
अवाञ्छित तरिकाले तात्कालिक रूपमा क्षणिक रूपमा तपाईँको आम्दानी नाफा गर्ने प्रवृत्तिमा लागेका चाहिँ तपाईँको व्यवसायीहरूको बीचको नेक्ससले ओभरनाइट चाहिँ अरबपति हुने जुन प्रक्रियाले चाहिँ प्रमोट पाउने चाहिँ एउटा स्थिति बन्यो। त्यसले पनि त्यसरी कमाएको पैसालाई चाहिँ कुनै न कुनै हिसाबले अवैध रूपमा चाहिँ नि अनि त्यसपछि त्यहाँ लिएर जाने। अन्तर्राष्ट्रिय कानुनमै तपाईँको चाहिँ यो ट्रान्सप्यारेन्सी, एकाउन्टेबिलिटी, त्यसपछि चाहिँ ब्याङ्किङ सिस्टमको सेक्रेसी ल, अनि जुन किसिमको चाहिँ ट्रेडमा हुने अन्डर र ओभर भोइसिङहरू छ हैन, तिनलाई चाहिँ ग्लोबली नै अझ त्यो एन्ट्री तपाईँको एन्ट्री चाहिँ यो कारोबार गर्ने चाहिँ जुन कानुन छ, जस्तो नेपालमा पनि त्यो कानुन छ, त्यसलाई अझ इन्फोर्स गर्नेतिर जानु पर्यो।
खनालले $2 ट्रिलियन बराबर ट्याक्स हेभेन मुलुकबाट यस्ता पैसाको कारोबार भइरहेको भन्दै यसबाट जति लगानी आउँछ त्योभन्दा बढी जाने भएकाले यसले अर्थतन्त्र धराशायी बनाउने दावी गरे। यस्तो कारोबार सबैभन्दा बढी गलत कामबाट हुने भएकाले अहिले नै यसको निराकरणका लागि कारवाही नगरे भयावह अवस्था आउन सक्छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय कानूनलाई दह्रो बनाएर नियन्त्रणको प्रयास थाल्नुपर्ने सबै मुलुकका लागि चुनौती खडा भएको छ। क्यामेरा पर्सन विपिन श्रीवास्तवका साथमा ABC reporter Eman Paudyal, Kathmandu.
Hot News Express.
पर्साको पिडारी गुठी गाविसका 19 परिवारको लाल पूर्जा सहितको जग्गा भारतीय भूमिमा परेपछि उनीहरूको जिउने आधारै गुमेको छ। नयाँ सीमा स्तम्भ गाड्ने क्रममा भारततर्फ परेका पिडारी गुठीको नेपाली जग्गाका सबै धनीहरूसँग लाल पूर्जा भए पनि उनीहरू जग्गा विहीन बन्नु परेको हो।
Hot News Express.
आज जमीन हमर
नेपाल भारतको सीमा क्षेत्रमा नयाँ स्तम्भ गाड्ने क्रममा आफ्नो खेत भारततर्फ मिचिएपछि पर्सा पिडारी गुठी 2 का 70 वर्षीय वृद्ध चोकट राउत कुर्मीको वेदना हो। यहाँका स्थानीय भनिरहेका छन्, स्तम्भ सिमानामा होइन, छातीमा गाडिएको छ। पिडारी गुठीका जनताको किनै दोष थियो र यसमा, जसले करिब 70 वर्षदेखि भोग चलन गर्दै आएको जग्गा एकाएक गुमाउनु पर्यो अनि लाल पूर्जामै सीमित बन्नु पर्यो।
अब रोजी रोटी केत्र चली?
नेपाल र भारतको नापी विभागका उच्च अधिकारी सम्मिलित टोलीले सीमा क्षेत्रका जीर्ण स्तम्भको मर्मत सम्भार र हराएका स्थानमा नयाँ स्तम्भ गाड्ने क्रममा पर्सा पिडारी गुठी गाविसका 19 जना नेपालीको लाल पूर्जा भएकै 10 बिघा 8 कट्ठा 15 धुर जग्गा भारततर्फ परेको छ। यो पीडा न सरकारले सुनिरहेको छ न बुझिरहेको छ। सरकार, तिमीले यी जनताको जिउने आधार नै खोसेर भारतलाई बुझाएका छौ, कमाई खाने आधार नै सकाइदिएका छौ र उनीहरूलाई अहिले सिमानामा लाल पूर्जा देखाउनु बाहेक अरू कुनै विकल्प दिइरहेका छैनौ। यी पिडारी गुठी वासीको पीडा देश हराएकोमा छ, रातारात विदेशी बन्नु परेकोमा छ अनि लाल पूर्जाधारी जग्गा गुमाउनु परेकोमा छ। किन बुझ्दैन सरकार? निर्बल भएकै कारण नेपालीको जग्गा भारतीय सरकारलाई सुम्पिदिएका छौ। सरकार, तिमीले आफ्नो जन्म दिने आमालाई मुआब्जा र पैसामा साट्न भनिरहेको छ यो सरकारले।
कि 2007 साल में दुनू सरकार जब सीमांकन कैलक, तो 2021 साल में तो सर्वे नहीं सर्वे भई।
जी जी। सर्वे कैलक। नापी नापी, हाँ।
ओकरा पहिले बिना जिम्मेदार पटवारी के रसीद के मालपोत सरेस्ता कायम ना करे। तो जमीन रहे ना हमनी के पुस्तावली, तो जिम्मेदार पटवारी के रसीद आयल कहाँ से? तो जिम्मेदार पटवारी के रसीद के आधार पर हमनी के सरेस्ता कायम बा। अब एकरे खतरा हमनी के नेपाल सरकार अब का करी का धरी, ई गाय के गौर का कसाई के हाथ में। तो हमनी के जनता है सो, आ सरकार हो तो कसाई है।
कसाई।
ऐसे बार बार भारत जैसे अलीगढ़ सिवान से आज रक्सौल पहुंचल बा, वही तरह प्रति साल जब जब पिलर हरी 50-55 मीटर सार के हली।
जाइन सन हमनी के बालू लादल आके इंडिया के लोग आके लादल बालू हमनी के खेत में त जाइन सन रोका कर हम खेत में ना लादे दे हम त वाला बेचे लग पर लो माटे खाड़ा बढ़ लेके आवाला लो कुल्हड़ी लेके आवाला लो मारे ये कहां लादे दे बालू हम जबरदस्ती करके लादे हम सब। हां, आवाला लो मारे हरदम केतना पुलिस के केतना हमनी कोई बेर पिटा गइल बानी सब खेत में। ये बोल कहां लादे हम सब बालू। अब त ई नियम करा हो जाई तब और दशा हो जाई हमनी।
अब तो होने पड़ी
तब तो और होने पर गए, तब तो और हमनी के दशा हो जाई।
2007 सालमा नेपाल र भारतको नापी विभाग उच्चस्तरीय बैठकले तयार पारेको नक्सा अनुसार नेपाल र भारतको नापी विभागका उच्च अधिकारी सम्मिलित टोलीले अहिले सीमा क्षेत्रका जीर्ण स्तम्भको मर्मत सम्भार र हराएका स्थानमा नयाँ स्तम्भ गाडिरहेको छ। नयाँ स्तम्भ गाड्ने क्रममा भारततर्फ परेका पिडारीको नेपाली जग्गाका सबै धनीहरूसँग लाल पूर्जा छ। सर्वे नाप नक्साका आधारमा सरकारले उनीहरूसँग 2023 सालमा जग्गाधनी प्रमाण लाल पूर्जा दिएको हो। अहिले दुवै देशको टोलीले भने 2007 सालमा नेपाल र भारतको नापी विभाग उच्चस्तरीय बैठकले तयार पारेको नक्सा अनुसार नयाँ पिलर गाड्ने काम गरिरहेकाले 2023 सालमा लाल पूर्जा पाएकाहरूको पनि जग्गा भारततर्फ पर्न गएको हो। अब प्रश्न नेपाल सरकारलाई, पर्सा जिल्ला पिडारी गुठी गाविसका वासी नेपाली हुन् या भारतीय? तत्काल यसको सुनवाई हुनु जरुरी छ। एबीसी रिपोर्टर सन्तोष देउजा, पर्सा।
Hot News Express.
पोखरामा निर्माण हुन लागेको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल शिलान्यासको सम्पूर्ण तयारी पूरा भएको छ। पोखरेलीको 40 दशकको प्रतीक्षापछि पोखरा 18 छिने डाँडामा रहेको प्रस्तावित जग्गामा नयाँ वर्षको सुरुवातसँगै अन्तर्राष्ट्रिय विमानस्थल शिलान्यास हुन लागेपछि पोखरेलीहरूमा खुसियाली छाएको छ। आगामी वैशाख 1 गते प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गर्ने कार्यक्रमलाई भव्य र सभ्य ढंगले सम्पन्न गर्न पोखरामा विभिन्न समिति तथा उपसमितिहरू गठन गरेर सक्रिय बनाइएको छ।
News Express.
मंगलबार विमानस्थल निर्माण समितिले गरेको बृहत छलफल कार्यक्रममा उपस्थित अधिकांशले विमानस्थल निर्माणसँगै पोखराको समृद्धि सुरु हुने भएकाले शिलान्यास कार्यक्रम बृहत रूपमा गर्नुपर्ने बताए। छलफलले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको पहिलो चरणको काम शिलान्यासलाई भव्यताका साथ सफल बनाउन विभिन्न उपसमितिहरू गठन गरिएको विमानस्थल निर्माण उच्चस्तरीय सहयोग समितिका संयोजक रविन्द्र अधिकारीले बताए। शिलान्यास पश्चात 4 वर्षभित्र विमानस्थल निर्माण सम्पन्न हुने समेत अधिकारीले बताए।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थल हामी वैशाख 1 गते नयाँ वर्षको दिन शिलान्यास गर्न गइरहेका छौँ। यसका लागि आवश्यक तयारीहरू करिब पुरा भइसकेका छन्।
हामीले मूल समारोह समिति निर्माण गरेका छौँ। उच्चस्तरीय निर्माण सहयोग समितिको आयोजनामा उपसमितिहरू निर्माण गर्ने, कामहरू गर्ने, कामका योजनाहरू बनाउने र कामका जिम्मेवारी दिने कामहरू पनि भइसकेका छन्। अब हामीले खास गरिकन त्यो दिन व्यापक जनसहभागिताका साथ, झाँकीहरूका साथ सबै कास्की जिल्ला र यो प्रदेश नम्बर 4 का सबै सङ्घ संस्था सबैको सहभागितामा एउटा सम्माननीय प्रधानमन्त्रीज्यूद्वारा उद्घाटन शिलान्यास गर्ने गरी र मुख्य राजनीतिक दलका नेताहरूको सहभागिता हुने गरी हामीले त्यसलाई सुनिश्चित गरेका छौँ।
विमानस्थल निर्माणको कामसँगै अझै पनि अधिकांश जग्गा धनीहरूले मुआब्जा नपाएको गुनासो रहेको छ। मुआब्जाको क्रममा अझै पनि केही जग्गाहरू विवादास्पद रहेकाले यसको बारेमा समेत शिलान्याससँगै मुआब्जा वितरणलाई निरन्तरता दिइने विमानस्थलका योजना प्रमुख प्रदीप अधिकारीले बताए।
यो 70 रोपनीको भित्र हामीले सूचना यत्रो जारी गर्दा पनि थाहा नपाएको मान्छेहरू हुन सक्नुहुन्छ कि। जस्तो प्रथम चरणको सूचना निकालेको 1.5 वर्ष हुन लागिसक्यो, बल्ल अहिले मान्छेहरू ए हाम्रो निस्केको छ भने आउँदै हुनुहुन्छ कि, त्यस्तो पनि छ। अब हाम्रो बोधराजीले भनेको ठ्याक्कै कुरो चाहिँ त्यो के हो भने रोकिएको कुरो चाहिँ सिमानामा जग्गाहरू छन्। सिमानामा चाहिँ के भइदियो भने चाहिँ हाम्रो यो 32 सालको र अहिलेको चाहिँ अलिकति हामीले त्यसमा डिमार्केसन, क्लियर डिमार्केसन गर्नुपर्ने अवस्था छ अहिले। त्यो किनभने पहिला यदि लगिसकेको छ भने अहिले दिनु भएन। अब त्यसको चाहिँ हामीले छुट्याउनु बाँकी छ, त्यो हामी काम गर्दैछौँ। अब त्यसको काम पनि आधाको त पाइसक्नु भएको छ उहाँहरूले, अब आधी मात्रै बाँकी हो।
त्यसो त विमानस्थलका लागि जग्गा प्रदान गर्ने जग्गादाताहरू भने अझै पनि सन्तुष्ट छैनन्। विमानस्थल निर्माण स्थलको जग्गाको मुआब्जा वितरण अझै नसकिएकाले त्यसबारेमा समितिले ध्यान दिनुपर्ने जग्गावालाहरूले बताएका छन्। यद्यपि शिलान्यास कार्यक्रममा सहभागी भए पनि शिलान्यास पश्चात पनि मुआब्जाको बारेमा ध्यान नदिए त्यसको परिणाम नराम्रो हुन सक्ने जग्गादाता रोमबहादुर कार्कीको भनाइ छ। पोखरा विमानस्थल शिलान्यास हुनु पोखरा मात्र नभई समग्र नेपालको विकासमा अगाडि बढ्नु हो। तर नेपालमा विभिन्न योजनाहरू शिलान्यास भएर पनि काम अगाडि बढ्न नसकेका प्रशस्त उदाहरण छन्। त्यसैले पोखरामा बन्ने विमानस्थल शिलान्याससँगै तोकिएको समयमा नै निर्माण सम्पन्न होस् भन्ने सबैको कामना छ। सम्बन्धित निकाय र स्थानीयले पनि यसका लागि चासो राख्नु जरुरी छ। ABC reporter Gita Rana Magar, Pokhara.
Hot News Express.
धन कमाउने कसलाई रहर लाग्दैन र? सम्पत्ति कमाएर लखपति हुने रहर सबैको हुन्छ। सम्पत्ति त सबैले कमाउँछन्, तर कमाएपछि राज्यलाई तिर्नुपर्ने कर नतिरेर बदनाम भएका धेरै उदाहरण पनि छन्। आफूले कमाएको सम्पत्ति भन्दै गोप्य तरिकाले यो वा त्यो बहानामा सम्पत्ति जोड्न र राज्यलाई तिर्नुपर्ने कर छली गरेर सकेसम्म कम कर तिर्नेहरूको संख्या विश्वभरि निकै बढी छ।
Hot News Express.
खोजी पत्रकारहरूको अन्तर्राष्ट्रिय संस्था International Consortium of Investigative Journalist ICIJ ले ट्याक्स हेभनको प्रयोग गरी कसरी कर छली भइरहेको छ भनेर रहस्य सार्वजनिक गरेपछि यसले विश्वको अर्थजगत तताएको छ। ICIJ संस्थाले पानामा स्थित एक व्यावसायिक फार्म मोस्याक फोन्सेकाको 1 करोड भन्दा बढी दस्तावेजहरू सार्वजनिक गर्दै कर छली भएको बारे तथ्य बाहिर ल्याएको हो। ICIJ हालै मात्र बाहिर ल्याएको तथ्यमा नाम र दामका लागि कहलिएका व्यक्तित्वहरू पनि कर छली गर्दै उद्योग र व्यवसाय सञ्चालन गर्दै कालो धनलाई सेतो बनाउने काममा लागेको रहस्य खुलेको हो। यो काण्डमा विश्वभर ख्याति कमाएका नेता, खेलाडी वा व्यवसायीहरूले समेत निकै ठूलो रकम कर छलेको र कालो धनलाई सेतो बनाउने गरेको खुलासा भएको छ। ट्याक्स हेभन अर्थात् करको स्वर्ग प्रयोग गरेर विश्वका शक्तिशाली व्यक्तिहरूले कसरी कर छलेका छन् भन्ने तथ्य सहितको दस्तावेज ICIJ ले सार्वजनिक गरेको हो। ICIJ ले विभिन्न कम्पनीले कसरी पैसा देश बाहिर लैजान्छन् वा ट्याक्स हेभनको प्रयोग गरेर कसरी कर छल्छन् भन्ने तथ्य सार्वजनिक गरेको छ। संस्थाले विशेष गरी British Virgin Islands, Panama, Singapore लगायतका कर छुट हुने देशहरूमा कर छल्ने नियतका साथ छाया कम्पनी खडा गरी व्यवसाय गर्ने र मोटो रकम बराबरको कर छल्ने गरेको खुलासा गरेको हो। खोज पत्रकारको 370 जनाको टोलीले कुल 200 देशका 2,14,000 कम्पनीबारे विभिन्न तथ्य सार्वजनिक गरेको थियो।
ती कम्पनीहरूसँग जोडिएका 140 नेता र सार्वजनिक पदाधिकारीले कर छल्ने नियतका साथ काम गर्ने गरेको खुलासा गरेको छ। यो काण्डमा विश्वमै चर्चित अनुहार र व्यक्तित्वहरू मुछिएसँगै एकाएक यो प्रकरण चर्चामा आएको छ। आईसीआईजेले सार्वजनिक गरेका यो दस्तावेजमा रसियाका राष्ट्रपति भ्लादिमिर पुटिनदेखि भ्रष्टाचार विरुद्ध अभियान चलाउने तथा आफूलाई सच्चा कम्युनिस्ट नेता भन्न रुचाउने चिनिया राष्ट्रपति सी जिनपिङ पनि रहेका छन्। सूचीमा परेका मध्ये रसियाका राष्ट्रपति भ्लादिमिर पुटिनले अर्बौं डलर अवैध रूपमा आफ्नो देश बाहिर पठाउन मनी लन्ड्रिङ रिङ नै सञ्चालन गर्ने गरेको आईसीआईजेको प्रतिवेदनमा उल्लेख छ। सेतो धन बनाउनका लागि बैंक रसियाले पुटिन र उनका सहयोगीसँग मिलेर काम गरेको तथ्य बाहिर आएको हो। यस्तै अस्थिर देशको अवस्थालाई जरैदेखि उन्मूलन तथा स्थायित्वसहित देशमा सुधार गरिरहेको दावी गर्ने युक्रेनका राष्ट्रपति पेट्रो पोरोसेन्कोको नाम पनि सार्वजनिक सूचीमा उल्लेख छ। यस्तै करछली अर्थात् कालो धनलाई सेतो ट्याग लगाउनका लागि अर्का चर्चित अनुहार बेलायती प्रधानमन्त्री डेभिड क्यामरुनका पितासम्म मुछिएका छन्। यस्तै यो प्रकरणमा देशका सर्वोच्च व्यक्तित्व मात्र नभई चलचित्र स्टार ज्याकी चेन पनि मुछिएका छन्। साथै फिफाको भ्रष्टाचार काण्डदेखि फिफा वर्ष खेलाडी लियोनेल मेस्सीले पनि कर छलेको दस्तावेजमा उल्लेख छ। मेस्सीले मोस्याक फोन्सेकाले सन् 2012मा खडा गरेको मेगा स्टार इन्टरप्राइजेस नामक कम्पनी खडा गरेर मेस्सीको सम्पत्ति लुकाउन सहयोग गरेको दस्तावेजमा उल्लेख गरिएको छ। उता सी जिनपिङका आफन्त देङ जियागुई, मलेसियाका प्रधानमन्त्री नजिब रजाकका छोरा मुहद नाजिफुद्दिन, पाकिस्तानका प्रधानमन्त्री नवाज शरीफ लगायतले पनि कालो धनलाई सेतो बनाएको, देश बाहिर पैसा लुकाएको लगायतका विभिन्न तथ्यहरू पनि सार्वजनिक भएका छन्। आईसीआईजेले सार्वजनिक गरेको दस्तावेजमा विभिन्न शक्तिशाली देशका मन्त्री, तिनका सहयोगीहरू लगायत पनि मुछिएका छन्। यसरी विश्वभरका शक्तिशाली व्यक्तित्वहरू मुछिएको करसँग सम्बन्धित सार्वजनिक गरिएको यो तथ्य पत्रकारिताको सबैभन्दा बलियो खोजमूलक उपलब्धि भएको बताइएको छ। दस्तावेजहरू मोस्याक फोन्सेकामा काम गरिरहेका केही कर्मचारीहरूले सार्वजनिक गरेको बताइएको छ। कम्पनीबाट ठूलो संख्यामा दस्तावेजहरू चुहिएपछि विश्वभरका पत्रकारहरूले ती दस्तावेजहरूमाथि करिब 8 महिना लामो अध्ययन गरेका थिए। सङ्गठित रूपमै आईसीआईजेले दस्तावेजहरूको अध्ययन गरेपछि तथ्याङ्कहरू सार्वजनिक गरिएको हो। वासिङटनमा कार्यालय रहेको आईसीआईजे बीबीसी, the गार्जियनदेखि भारतीय पत्रिका इन्डियन एक्सप्रेस लगायतको सहकार्यमा यो खोज गरिएको हो। 40 वर्षका कागजातमाथि 370 पत्रकारले काम गरेका थिए। 76 देशका 109 सञ्चारगृहसँग सञ्चारगृहहरूले सामूहिक रूपमा एकैपटक सार्वजनिक तथ्यहरूमा खोज गरेका थिए। अकुत सम्पत्ति लगेर लुकाउन बनेको यो ठाउँबाट नेपालले पनि लगानीका लागि अर्बौं रुपैयाँ पाउने गरेको छ। तर यसरी नेपाल भित्रिने कालो धन ऋण तिर्ने नाममा उतै फर्किने गरेको छ। यस्तै यही देशमा अकुत सम्पत्ति कमाउने र करबाट पन्छिएर अकुत सम्पत्ति बाहिर पठाउँदै नयाँ कम्पनी खोल्ने नाममा निकासा गरिएको कालो धन सेतो बनाउनका लागि स्वदेश फर्काउने गरेको पाइएको छ। यसको पछिल्लो उदाहरण मलेसियन कम्पनीलाई बेच्न लागेको एनसेल प्रकरण हो भने विभिन्न व्यक्ति भूकम्प पीडित अर्बौं रुपैयाँ भित्र्याउन लाग्दा राष्ट्र बैंकले रोकेको थियो। यसले विदेशी लगानी भित्रिनु मात्रै ठूलो कुरा होइन, लगानी कहाँबाट कसरी आयो भन्नेमा पनि सरकारले गम्भीर ढङ्गले सोच्नु आवश्यक देखिएको छ। अन्तर्राष्ट्रिय bureau, ABC television.
Hot News Express.
समसामयिक विषयमा गरिएका ट्वीटहरूलाई ट्वीट अफ the डेमा विशेष प्राथमिकताका साथ प्रसारण गर्ने गर्छौं र ट्वीट अफ the डेमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले समसामयिक विषयमा व्यक्त गरेको विचार र प्रतिक्रियाहरूलाई समेटेका छौं। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री भएपछि चीन र भारतको भ्रमण गरेर विभिन्न सन्धि सम्झौताहरू गरे। ती सन्धि सम्झौताहरूको स्वागत भन्दा पनि विरोधका स्वर बढी सुनिए। तर दुवै शक्तिशाली मुलुकहरूबाट फाइदा लिएर अगाडि बढ्न सक्नु नै नेपालको हितमा हुनेछ। यही कुरामा सहमति जनाउँदै शिरोमणि ढुङ्गाना ट्वीट गर्छन्, जसरी भारतसँगको व्यापार चीनको विरोध होइन, त्यसै गरी चीनसँगको व्यापार पनि भारतको विरोध होइन। नेपालले दुवै देशसँग समदूरी राख्न जरुरी छ। आर्थिक विकासको आधार स्तम्भ के के हुन सक्ला? हाम्रो देशको आर्थिक विकासका लागि धेरै आधारहरू छन् जो प्राकृतिक रूपमै हामीले पाएका छौं। तर प्राथमिकतामा प्राकृतिक स्रोतहरू पर्न आवश्यक छ भन्दै नयनकला राई ट्वीट गर्छिन्, हाइड्रोपावर, पर्यटन, कृषि, जडीबुटी, उद्योग यिनै हुन् मुलुकको आर्थिक विकासको आधार स्तम्भ। देश हाँक्नेहरूको प्राथमिकतामा परोस्। भ्रष्टाचारको विरोध नगर्ने सायदै होलान्। भ्रष्टाचार विरुद्ध काम गर्ने भन्दै धेरै संघ संस्थाहरू खुलेका पनि छन्, तर ती संस्था हाँक्नेहरू कति चोखो होलान् भन्दै नीरज जोशी ट्वीट गर्छन्, नेपालमा भ्रष्टाचारको विरोध गर्न खुलेका संस्था र भ्रष्टाचार विरोधीहरू कतिको चोखा होलान्? उनीहरूको सम्पत्तिको छानबिन गर्नुपर्छ पर्दैन, जिज्ञासा। सरकार बल्ल भूकम्प पछिको पुनर्निर्माणका लागि तातिँदैछ। निजी आवास भवन निर्माणका लागि सरकारले भूकम्प प्रभावितहरूलाई 2 लाख रुपैयाँ दिने भन्दै सम्झौता गरिरहेको छ। तर भूकम्पकै कारण धेरै युवा विदेशिएकाले भूकम्प पीडितहरूले घर बनाउन सक्ने अवस्था छैन भन्दै विजय खड्का ट्वीट गर्छन्, भूकम्पले गाम बस्ती सखाप छन्। गाउँमा शिला खोज्दा नि युवा भेटाइँदैन। मजदुर 1000 तिर्दा नि पाइँदैन। सरकार भन्छ 2 लाख दिन्छु, घर बनाऊ। संविधान जारी भएसँगै असन्तुष्ट पक्षले नाकाबन्दी गरे। 6 महिने लामो नाकाबन्दीले देशमा चरम इन्धन अभाव भयो। नाकाबन्दी खुलिसक्दा पनि अभाव कायमै छ। इन्धन मात्र होइन, खाना पकाउने एलपी ग्यासको हाहाकार अझै टरेको छैन। यही पीडामा आफ्नो पीडा थप्दै शान्त गाहामगर ट्वीट गर्छन्, भदौ यता एक सिलिन्डर ग्यास पनि नपाएपछि नेपाल ग्यासको खाली सिलिन्डर घरमा फिर्ता ल्याएर राखेको अवस्था। कालोबजारीको जय होस्। नाकाबन्दीसँगै मौलाएको कालोबजारी अझै रोकिएको छैन। सरकार इन्धन आपूर्ति सहज भइरहेको भन्न छाड्दैन, तर इन्धन र ग्यास समस्या अझै बाँकी नै छ। इन्धन र ग्यासको कालोबजारी झनै मौलाउँदै गएको छ। सरकार पनि मूकदर्शक बनेर बसेको छ। सरकार मूकदर्शक बनेर बस्दा आम उपभोक्ता समस्या खेप्न बाध्य छन्। हामीलाई एबीसी डिबेटमा फलो गर्न सक्नुहुनेछ। साथै आफूलाई लागेका कुनै पनि समसामयिक विषयमा मेन्सन समेत गर्न सक्नुहुनेछ। हामी तपाईँले गरेको कुनै पनि उत्कृष्ट ट्वीटलाई ट्वीट अफ the डेमा प्रसारण गर्नेछौँ। विज्ञापनरहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापनरहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युजसँगै रहनुहोला। नमस्कार।
VS Niketan College, for excellence in education.
CG washing machine.